झन्डै 17,000 ज्येष्ठ नागरिक आदरणीय बुवा आमाहरूको घर घरमा गएर उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने काम गत वर्ष हामीले सम्पन्न गर्यौं। विद्यालयहरूमा छात्राहरूलाई पाठेघरको मुख क्यान्सर विरुद्धको खोप अभियान हामी सम्पन्न गरिसकेका छौँ। छात्राहरूलाई, छोरीहरूलाई महानगरपालिकाले विकास, भौतिक विकास मात्र होइन कि सबै खालका विकासलाई सन्तुलित ढङ्गबाट एउटा समानुपातिक हिसाबले दिगो विकासको लक्ष्य अनुरूप महानगरपालिका अगाडि बढेको छ। झन्डै 17,000 ज्येष्ठ नागरिक आदरणीय बुवा आमाहरूको घर घरमा गएर उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने काम गत वर्ष हामीले सम्पन्न गर्यौं 17,000। र यो वर्ष विगतमा हामी 68 वर्षदेखि माथिकालाई गरेका थियौँ भने अहिलेसम्म बाँच्नुभएका कोही 100 वर्षका पनि हुनुहुन्थ्यो होला। त्यति उमेर समूहका बुवा आमाहरूको स्वास्थ्य परीक्षण घर घरमा गएर लियौँ भने यो वर्ष अब त्योभन्दा तल उमेर समूहका 60देखि 68 वर्षभित्रका भनी झन्डै 12,000को ज्येष्ठ नागरिककोमा पुग्ने यो वर्षको लक्ष्य रहेको छ। अर्को वर्ष पनि यो निरन्तर निरन्तर हुँदा जाँदाखेरि सबै उमेर समूहकोमा पुग्ने महानगरपालिकाको एउटा लक्ष्य र एउटा योजना रहेको छ भन्ने कुरा पनि यहाँ आइसकेको छ। यो हिसाबले महानगरपालिका अगाडि बढेको छ। ज्येष्ठ नागरिक बाबाआमालाई मात्रै होइन कि सबै उमेर समूहकोमा पनि विभिन्न खालका स्वास्थ्य कार्यक्रमहरू लिएर महानगरपालिका एउटा स्वास्थ्यको एउटा सिटी, मेरो मेडिकल सिटीको परिचय विगतदेखि नै बोकेको यो महानगरपालिका कमसेकम नागरिकहरूको हरेक तह र तबकामा उहाँहरूलाई स्वास्थ्य सेवा त्यहाँ नै दिनुपर्छ भन्ने उद्देश्यले अघि पनि आइसकेको छ। विद्यालयहरूमा छात्राहरूलाई पाठेघरको मुख क्यान्सर विरुद्धको खोप अभियान हामी सम्पन्न गरिसकेका छौँ। छात्राहरूलाई, छोरीहरूलाई विद्यालयहरूमा छात्राहरूलाई पाठेघरको मुख क्यान्सर विरुद्धको खोप अभियान हामी सम्पन्न गरिसकेका छौँ। छात्राहरूलाई, छोरीहरूलाई। त्यसपछि विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूको स्वास्थ्य परीक्षण अभियान पनि अहिले अगाडि बढिराखेको छ। लगभग सम्पन्न लगभग 42,000 विद्यार्थीहरूकोमा पुग्ने अभियान अस्ति भर्खरै हामीले गत महिना त्यो कार्यक्रमको पनि शुभारम्भ गरेका थियौँ। यो कार्यक्रम यहाँ सुरु भइराखेको छ। यो हिसाबले महानगरपालिकाले विकास, भौतिक विकास मात्र होइन कि सबै खालका विकासलाई सन्तुलित ढङ्गबाट एउटा समानुपातिक हिसाबले दिगो विकासको लक्ष्य अनुरूप महानगरपालिका अगाडि बढेको छ भन्ने कुरा पनि हामी सबैले देखिराखेका छौँ। यो हिसाबले यो अभियानको पनि मुख्य उद्देश्य यही रहेको छ, भरतपुरवासीहरूलाई एउटा स्वस्थ नागरिक भएर सहज ढङ्गले जीवनयापन बाँच्न पाउन् भन्ने उद्देश्यले महानगरपालिकाले एउटा स्वस्थ सहरको रूपमा पनि यसलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा अवधारणा अनुसार हामी अगाडि बढिराखेका छौँ। यो कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। दोस्रो, यहाँ आइसक्यो, निर्देशन पनि आइसक्यो, अनुरोध पनि आइसक्यो। म महानगरपालिकाको प्रमुख हैसियतबाट यो कार्यक्रमको एउटा औपचारिक उद्घाटन गर्दै गर्दाखेरि म के अनुरोध गर्न चाहन्छु भने हाम्रो स्वास्थ्य शाखा लागिराख्नु भएको छ। एकदमै उहाँहरूले सक्रियतापूर्वक इमान्दारीपूर्ण ढङ्गबाट यो अभियानलाई एकदम सफलतापूर्वक सम्पन्न गर्नका लागि विगतमा हामीले देखिसकेका छौँ। यो वर्ष विगतका कमी कमजोरीलाई पनि अझ त्यसलाई त्यसबाट पाठ सिकेर शिक्षा लिएर अझ ती कमी कमजोरीलाई पनि अब नदोहोरिने गरी अब यो अभियान दोस्रो चरणको अभियान अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। हाम्रो स्वास्थ्य शाखाका साथ म यो अनुरोध गर्न चाहन्छु, विगतको कमीबाट पाठ सिकेर अझ यसलाई परिमार्जित र परिष्कृत गरेर अगाडि बढाउनका लागि र नेतृत्वदायी ढङ्गबाट यसलाई अगाडि बढाइदिनु हुनका लागि स्वास्थ्य शाखालाई अनुरोध गर्छु। र स्वास्थ्य कर्मी महानगरपालिकाका सम्पूर्ण स्वास्थ्य कर्मी साथीहरूलाई पनि अनुरोध छ र स्वास्थ्य स्वयंसेविका, किनभने तपाईँहरू भनेको त झन् एकदमै एउटा स्वयंसेवकीय भावनाले जनताको घर घरमा होइन प्रत्येक घरहरूमा गएर अब विभिन्न खालका स्वास्थ्य अभियानहरू तपाईँहरूले पुर्याइराख्नु भएको छ र यो अभियानलाई पनि स्वास्थ्य स्वयंसेविका सम्पूर्ण साथीहरूले पनि यसलाई एकदमै एउटा जिम्मेवारीपूर्ण ढङ्गबाट अगाडि बढाउनुहुनेछ भन्ने हाम्रो विश्वास छ। त्यसका लागि पनि म अनुरोध गर्न चाहन्छु स्वास्थ्य कर्मी साथीहरू, स्वास्थ्य स्वयंसेविका साथीहरू र यो बाहेक पनि टोल विकास संस्थाका यहाँ प्रतिनिधिहरू आउनुभएको छ, विभिन्न टोलका अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हाम्रो अनुरोध छ। यो तपाईँहरूकै कार्यक्रम हो। महानगरपालिका त यसको औपचारिक एउटा नेतृत्व र एउटा अभियानको रूपमा यसलाई अगाडि बढाएको छ। सेवा यसको प्रत्यक्ष लाभ यहाँका नागरिकहरूले पाउने हुँदाखेरि टोल विकास संस्थाले एकदम यसलाई जिम्मेवारीपूर्ण ढङ्गबाट अलि यसलाई गम्भीरतापूर्वक तपाईँहरूले एउटा नेतृत्वदायी भूमिका निर्वाह गरिदिनु होला। टोल विकास संस्था आफ्नो टोलभित्र यो अभियान आउँदै गर्दाखेरि तपाईँहरूले सहजीकरण गर्ने कुरा, सकेसम्म यो कार्यक्रमलाई एकदमै प्रभावकारी बनाउने कुरामा तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। टोल विकास संस्थालाई हाम्रो अनुरोध छ। यो बाहेक पनि वडा कार्यालय, वडा अध्यक्ष, वडाका जनप्रतिनिधिहरूलाई अझ विशेष अनुरोध छ, यी सबै कामलाई सहजीकरण गर्ने, समन्वय गर्ने पाटोमा नेतृत्वदायी भूमिका वडा कार्यालयको तर्फबाट वडाका जनप्रतिनिधिहरूलाई महानगरपालिकाको तर्फबाट अनुरोध छ। र वडा अध्यक्षज्यू त अब वडामा जनताको सेवाका लागि उहाँहरू कार्यालय बस्नु पर्ला। वडा सदस्यज्यूहरू यो अभियानमा उहाँले एउटा नेतृत्वदायी भूमिका निर्वाह गरिदिनु भयो भने यो हाम्रो स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मी, हाम्रो विज्ञ सल्लाहकार र यो अभियान अगाडि बढाउनका लागि अझ सहज हुन्छ भन्ने पनि हाम्रो अनुरोध छ। त्यस कारणले गर्दाखेरि वडा कार्यालयले पनि यो अभियानलाई एकदम तपाईँहरूले पनि यो नेतृत्वदायी भूमिका निर्वाह गरिदिनु होला भन्ने पनि म अनुरोध गर्न चाहन्छु। सबैलाई एकदम उत्साहका साथ यो अभियानलाई अभियानकै रूपमा जे उद्देश्य हामीले बोकेका छौँ त्यो उद्देश्यमा यहाँहरू अगाडि बढ्नुहोला भन्ने पनि म महानगरपालिकाको तर्फबाट अनुरोध गर्न चाहन्छु।